नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको नमस्कार अनि स्वागत। यति बेला म प्रदेश नम्बर 3 को राजधानी हेटौडामा छु। विशेष गरेर आज एउटा विशेष कामले हेटौडा आउँदै गर्दा फेरि अर्को अवसर जुरेको छ र यो अवसरलाई तपाईहरूसँग जोड्नको लागि यति बेला म हेटौडाबाट लाइभमा छु। नेपालमा पछिल्लो समय दैनिकी रूपमा घरबाट आफ्ना साना साना छोरीहरू बाहिर पिसाब फेर्न निस्किँदा बलात्कार भएर हत्या भएका छन्। हातमा कापी कलम लिएर स्कुल जाँदै गर्दाको आफ्नो छोरी बेलुका घर फर्किन्निन् र एक दिनपछि समाचार आउँछ विभत्स बलात्कार गरेर हत्या भएको त्यो लास कसरी हेर्छिन् होला त्यो आमाले। लामो समयदेखि नेपालमा महिला आन्दोलन सर्किरहेको छ र चलिरहेको छ। विभिन्न सङ्घ संस्था र विभिन्न अभियानबाट पनि महिला हक अधिकार र छोरी चेलीको सुरक्षाको ग्यारेन्टीको लागि विभिन्न मागहरू सरकारसँग नतेर्स्याएको भने होइन, तर विडम्बना भन्नुपर्छ, कानुनमा धेरै कुरा लेखियो तर व्यवहारमा ती लागू हुन सकेनन्। त्यसैले पनि हाम्रा छोरी चेली र हामी असुरक्षित छौँ र असुरक्षितको महसुस गरिरहेका छौँ। यति बेला हेटौडामा 3 दिनदेखि बेटी बचाउ अभियान र एकदमै एउटा युनिक नारा छ आभासा, आसनमा महिला, भाषणमा महिला, शासनमा महिला। अब हरेक तह र निकायमा अब महिला सहभागिताको ग्यारेन्टी हुनुपर्छ, महिला अधिकारको सुनिश्चित हुनुपर्छ। आज हामी विशेष गरेर बेटी बचाउ आज तेस्रो ऐतिहासिक यो वार्षिक उत्सव छ र यो सम्मेलन छ र यो सम्मेलनले आज देशैभरिका महिलाहरूको हक अधिकार सँगसँगै बेटीहरूको लागि यो 3 दिनको उहाँहरूको बसाइ र यो सम्मेलनले देशैभरिबाट दिदीबहिनीहरूको प्रतिनिधित्व छ, बहस भएको छ, छलफल भएको छ र स्थानीय निकायदेखि लिएर प्रदेश सरकारसँग जबरजस्त रूपमा उहाँहरूले माग गर्नु भएको छ, उहाँहरूले थर्काउनु भएको छ, झगडा गर्नु भएको छ र उहाँहरूले धेरै कुरा माग्नु भएको छ। के माग्नु भएको छ र यो सम्मेलनले के ल्याएको छ र के ल्याउँदैछ त? विशेष गरेर तेस्रो ऐतिहासिक यो वार्षिक सम्मेलन छ बेटी बचाऊ र बेटी सम्मेलन छ र यो सम्मेलनको भन्दा पनि यो आयोजक संस्थाकै अध्यक्ष हुनुहुन्छ हामीसँग नजबुल खान हुनुहुन्छ, उहाँ केन्द्रीय संयोजक हुनुहुन्छ। कसरी उहाँले यो संस्था मार्फत छोरी चेलीको सुरक्षा, अस्मिताको रक्षा, अधिकार त्यति मात्रै होइन, यो मानव अधिकारको पनि सवाल हो। यो सवाललाई उहाँहरूले कसरी अभियानको रूपमा लैजानु भएको छ त? उहाँहरूले आभासा एउटा राष्ट्रिय अभियान छेडिराख्नु भएको छ र यही अभियानको दौडानमा हुनुहुन्छ। आज हामीले विशेष गरेर आज यो ब्यानरमै रहेर हामीले आज केन्द्रीय संयोजकसँग र प्रदेश संयोजकसँग हामीले कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ आभासा राष्ट्रिय अभियानका संयोजक हुनुहुन्छ नाजबुल खान, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आराम।
एकदमै व्यस्त समयमा हुनुहुन्छ तपाईँहरू। अहिले पनि कार्यक्रमकै तयारी र अब अन्तिम अन्तिम घोषणापत्र यहाँहरूले जारी गर्दै हुनुहुन्छ। बताइदिनुहोस् न यो तपाईँहरूको 3 दिनको यो सम्मेलन अनि कसरी समापन गर्दै हुनुहुन्छ र यो कसरी गर्दै हुनुहुन्छ?
हजुर, सबैमा नमस्कार, अस्सलाम वालेकुम। म नजबुल खान, म यो आभासा राष्ट्रिय अभियानको केन्द्रीय संयोजक र मूलधार महिला सेवा केन्द्र संस्थाको अध्यक्ष। विशेष गरेर विगत 17-18 वर्षदेखि लगातार सामाजिक अभियानमा हिँडिराख्दाखेरि 2012मा एउटा महसुस भयो कि हरेक कार्यक्रममा जाने तर त्यहाँनिर उपस्थिति महिलाहरूको व्यापक हुने तर आसन ग्रहण नहुने, आसन ग्रहण गराइहाले पनि भाषण गर्न नदिने, यदि कोही महिलाले झुक्किएर भाषण गरिहाले पनि मेजर 5मा र मेजर पोस्टमा नराख्ने। त्यो सबै देख्दाखेरि मलाई एउटा चाहिँ पीडा हुन्थ्यो कि मनमा। सबै महिलाहरू जुटाउने हामी, सहभागिता गराउने हामी, आन्दोलन गर्ने हामी, लोकतन्त्र गणतन्त्र ल्याउने हामी, स्वर गुमाउने हामी, तर सहभागिता र लिडरसिपको कुरामा चाहिँ सहभागिता हुँदैन। त्यहाँ चाहिँ एकदम पितृसत्ताको चाहिँ पहुँच मात्रै। यो सबै हेर्दाखेरि मैले एउटा सोचेँ, कल्पना गरेँ। धेरै दिनदेखि मलाई निन्द्रा लागेन, मलाई भोक लागेन। मेरो इन्टाइसर बाइक छ, त्यो बाइकमा चढेर फुल ट्याङ्की तेल हालेर म लामो ड्राइभमा जान्थेँ र म त्यहाँ गएर डायरी नोट गर्थेँ कि कुन यस्तो अभियान ल्याउँ जसले गर्दा सबैतिर लैङ्गिकताको सम्मान हुन्छ, सबैतिर मातृत्वको सम्मान हुन्छ र चेलीबेटीको सशक्तिकरण हुन्छ। अनि मलाई एउटा आइडिया आयो कि अब कुनै पनि आसनमा यदि छ भने त्यहाँ आसन ग्रहण महिलाको हुनैपर्छ र आसन ग्रहण गराइसकेपछि छोटो भए पनि भाषण गर्न दिनै पर्छ र भाषण गर्न दिइसकेपछि महिलाहरूलाई शासनमा लानै पर्छ। किनभने महिलाहरू खादा लगाइदिने, माला लगाइदिने, जुस पिलाउने, चिया पिलाउने काम मात्रै महिलाको होइन। हामी महिला सशक्त छौँ, हामी महिला सक्षम छौँ, तर हामीलाई राजनीतिकमा, सामाजिकमा, आर्थिकमा, विशेष गरेर स्थानीयदेखि प्रदेश हुँदै केन्द्र सरकारसम्ममा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भनेरै यो चाहिँ हाम्रो आभासा राष्ट्रिय अभियान सुरुवात गरियो।
कहिलेदेखि सुरु गर्नुभयो?
हामीले यो चाहिँ 2012 नोभेम्बर 25 का दिन हामी सुरु गऱ्यौँ। तर यसको चाहिँ हामीले जुन बेटी सम्मेलन भनेर यो 2075 माघ 27, 28, 29 हाम्रो पहिलो नारा थियो, सहन नपरोस् हिंसा र दुर्व्यवहार, स्वास्थ्य र शिक्षालाई बनाऊ चेलीबेटी सशक्तिकरणको हतियार। र त्यहाँ हाम्रो माग थियो अल नेपाल सेनेटरी प्याड निशुल्क हुनुपर्छ। नेपालमा मनोरञ्जनको सामान, कन्डम, अरू अरू सामानहरू चाहिँ चाहिए जति लानुहोस् भन्छ, तर जो हामीलाई जो मधेसका छोरी, पहाडका छोरी, हिमालका छोरी जसलाई चाहिँ के हो त सेनेटरी प्याड थाहै छैन, सो यो नेपाल सरकारले नै यसलाई निशुल्क बनाउनुपर्छ भन्ने अभियान लिएर हामी 2075 माघ 27 गते एकदमै सुरुमा हामीले सातै प्रदेशमा प्रदेश स्तरको संवाद कार्यक्रम गऱ्यौँ र माघको 27 गते पहिलो पटक उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा हामीले प्रथम राष्ट्रिय बेटी सम्मेलन गऱ्यौँ चित्रलेखा यादवज्यूको प्रमुख आतिथ्यतामा। त्यसै गरी हामी दोस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ माघ 2076 माघ 27, 28, 29 जनकपुर धाम प्रदेश नम्बर 2 मा, जहाँ हाम्रो मुख्यमन्त्री मोहम्मद लाल बाबु राउत गद्दीज्यूको प्रमुख आतिथ्यतामा। र त्यहाँ हाम्रो नारा थियो, विकृतिका बन्धनहरू तोड्दै अघि बढौँ, मेची महाकाली जोड्दै हिंसारहित समाजको निर्माण गरौँ। र त्यहाँ हाम्रो मुस्कान खातुन जस्ता भिक्टिम अथवा एसिड पीडित बालिकाहरूलाई जम्मा गरेर पत्रकार महिलाहरू, अगुवा अभियन्ताहरूलाई राखेर हामी चाहिँ एसिड प्रहार गर्ने र बलात्कार गर्नेलाई कडा कारवाहीको माग गरेका थियौँ। र दुईटा अभियानले, दुईटा सम्मेलनले एउटा सफलता पनि पाएको छ। पहिलो अभियानको जुन सेनेटरी माग थियो त्यो चाहिँ अहिले हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले स्थानीय तहमा र स्कुलहरूमा हाम्रो सेनेटरी प्याड निशुल्क गराउने घोषणा गर्नुभयो र त्यो भइरहेको छ भने दोस्रो बेटी सम्मेलनबाट हाम्रो मुस्कान खातुनलाई सशक्त बहादुर छोरी, बहादुर बेटी भनेर सम्मान गर्यौँ र लालबाबु राउत मुख्यमन्त्रीज्यूले पनि केही हौसलाहरू दिनुभयो। र दोस्रो दिन हामी कानुन मन्त्री ज्ञानेन्द्र यादवज्यूको प्रमुख आतिथ्यमा मर्यादित महिनावारी र सेनेटरी प्याड र विज्ञानमा महिला सहभागिता भन्ने गोष्ठी गऱ्यौँ र जसको अन्तर्गत हामीले अहिले यो सेनेटरी प्याड अलिकति गाउँमा थोरै मात्रामा अहिले वितरण भइरहेको छ भने अल नेपाल अझै पनि त्यो अभियानलाई सशक्त बनाउन जरुरी छ। र तेस्रो ऐतिहासिक राष्ट्रिय बेटी सम्मेलन हामी बागमती प्रदेशको प्रदेश नम्बर 3 को हेटौडाको यो होटल एभोकाडोमा हामी आज अन्तिम दिनमा छौँ। र पहिलो दिन हाम्रो यहाँका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूको प्रमुख आतिथ्यतामा र यस प्रदेशका सुरक्षा प्रमुख डीआईजी बसन्त कुमार लामा, एसएसपी मीरा चौधरी र यहाँका उपमेयर मिना लामा र केही प्रदेश सांसदज्यूहरू, केही अगुवा कार्यकर्ताहरू, अभियन्ताहरू, मानवाधिकार कर्मीहरू, सुरक्षाकर्मीहरूलाई सम्मान गर्दै हामीले तेस्रो राष्ट्रिय बेटी सम्मेलनको भव्य उद्घाटन र प्रचार प्रसार गर्यौँ र दोस्रो दिनमा महिलाको निर्णय स्वीकार गर्नुपर्छ भनेर 28 गते पहिलो सेसन बीबीसी बियोन्ड बेजिङ कमिटीका अध्यक्ष सुशीला श्रेष्ठज्यूको सहजीकरणमा त्यो गोष्ठी चलायौँ भने सुरक्षा र बालिका बलात्कारबाट कसरी बचाउने भन्ने विषयमा मीरा चौधरी एसएसपीको सहजीकरणमा र राजनीतिकमा, सामाजिकमा र महिलाहरूको हौसला र आत्मविश्वास बढाउनलाई नेपालको पहिलो उपसभामुख एवं यस अभियानका सल्लाहकार संरक्षक हाम्रो पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवज्यूको प्रमुख आतिथ्यमा दोस्रो दिनको कार्यक्रम हिजो सम्पन्न भयो, जसमा उहाँको मुख्य वक्ता पनि हुनुहुन्थ्यो र उहाँले हौसला दिएर जानुभयो र प्रमिस गरेर जानुभयो कि यो अभियानलाई हरेक तह र तब्कामा उहाँले सहयोग पनि गर्नुहुन्छ र मुख्यमन्त्रीज्यूले पनि प्रतिबद्धता गर्नुभएको छ, यहाँका स्थानीय सरकारहरूले पनि प्रतिबद्धता गर्नुभएको छ र मिडियाकर्मीहरू, पत्रकार महासङ्घको उल्लेखनीय उपस्थिति देखेर र यहाँका भूमि अधिकार मञ्च, यहाँका स्थानीय महिलाहरूले साथ दिनुभएको छ। र आज हामी यस ऐतिहासिक तेस्रो राष्ट्रिय अभियान र आभासाको जुन हाम्रो नारा छ, आसनमा महिला, भाषणमा महिला, शासनमा महिला हुनै पर्छ, होइन भने हामी भद्र असहमति जनाउँदै नोट अफ डिसेन्ट गर्छौँ। र आज हाम्रो तेस्रो दिन 11 बुँदे घोषणापत्र हामी जारी गर्दैछौँ। हाम्रो यहाँका स्थानीय सरकार प्रमुख हरिबहादुर महतज्यूको प्रमुख आतिथ्यतामा र 11 बुँदे घोषणापत्रमा हामीले स्वास्थ्य, शिक्षा, रोजगार, सेनेटरी प्याड, बलात्कार गर्नेहरूलाई कि त बालिका बलात्कार गर्नेलाई कि त लिङ्ग मासिदेऊ कि त अब फाँसी देऊ, लैङ्गिक विभेद बुझिदेऊ, हिंसा होइन खुसी देऊ र बालिका बलात्कार गर्नेलाई कि त लिङ्ग मासिदेऊ कि त अब फाँसी देऊ भन्ने हाम्रो जोरदार माग रहेको छ।
होइन, माग त यो सबैले विशेष गरेर महिला अधिकार कर्मीहरू र महिला दिदीबहिनीहरूले पनि फाँसीको माग गरिराख्नु भएको छ, सदनमा पनि कुरा उठ्यो। जस्तो यो यहाँहरूको यो माग मात्रै हुने कि जस्तो के अब साँच्चीकै साना साना बालिका बलात्कार गर्ने बलात्कारीलाई यहाँहरूको जुन नारा छ होइन, बलात्कारीलाई लिङ्ग मासिदेऊ भने जस्तै कि त्यो तपाईँहरूको नारा के यो राज्यले सुन्छ होला या चाहिँ त्यो कार्यान्वयन गर्छ होला या बलात्कारका घटनाहरू घट्छन् होला?
धेरै दुःखका साथ भन्नुपर्छ कि सुन्ने नसुन्ने, सुने पनि नसुने जस्तो गर्ने, लेखेको संविधानलाई त कोल्याप्स गर्न खोजेको छ। हामीलाई त शङ्का त हामीलाई पनि छ, तर शङ्का लाग्यो भन्दैमा कुनै गाडीमा जब हामी चढ्छौँ कता टायर पड्किने हो कि, कता यसको तेल सकिने हो कि, कता यसको इन्जिन सिज हुने हो कि भन्ने टेन्सनले हामी यात्रै छोडिदिने त कुरा आउँदैन नि। त्यस कारणले हामी जब एउटा गाडी लिएर यात्रा गर्छौँ भने त्यसमा हामी आत्मविश्वासको साथ हाम्रो ड्राइभरमा विश्वास गरेर, चालकप्रति विश्वास गरेर जुन हाम्रो यात्रा सुरु गर्छौँ भने हाम्रो अभियानको यात्रा समानता, समावेशी, मानवाधिकारको लागि र यो बालिका बलात्कार गर्नेलाई हदैसम्मको कारबाहीको लागि हाम्रो यात्रा जारी छ। र यसको चालक, यसको ड्राइभर हामी भनेको त यसको व्यवस्थापन गर्ने एउटा पाटो हो। यसको मुख्य चालक भनेको हाम्रो राज्य हो र यसको मुख्य चालकले यसलाई सही अवतरण गर्न सकेमा अवश्य पनि हाम्रो छोरी चेली बेटी सबै सुखी र खुसी हुनेछन्। काममा साझेदारी होस्, यो चारवटा दारी लिएर राज्य अगाडि बढोस् भन्ने चाहिँ मैले र हाम्रो समितिले र हाम्रो अभियानले राज्यलाई खबरदारी गर्दै समाधानको उपायहरू पनि दिइरहेका छौँ र हामी सँगसँगै काम गर्ने पनि योजना बनाएका छौँ। जस अन्तर्गत हामी प्रदेश 1 मा छन् म अघि बढ्छु अभियान, प्रदेश 2 मा छन् बेटी बचाऊ बेटी पढाऊ, बेटी सुरक्षा अभियान र यो प्रदेश 3 को बागमती प्रदेशमा पनि देखेँ मैले, साह्रै राम्रो अभियान, छोरी बुहारी उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम। तर यो अभियानहरू कागजमा नरहोस्, यो अभियानहरू प्रतिबद्धतामा सीमित नरहोस्, प्रमिस पुरा होस्। किनकि यो छोरी चेली भनेको हामी नेपाली छोरी चेली हौँ र हिमाल पहाड र तराईलाई जोड्दै जुन हामीले एउटा मकसद, जुन हामीले एउटा प्लान लिएका छौँ, यो मकसदमा एउटा चाहिँ दियो त हामीले बालिसक्यौँ, त्यो दियोलाई बलिराख्नको लागि मदर टेरेसाको एउटा भनाइ छ नि कि दियो बलिराख्नको लागि त्यसमा तेल थपिरहनुपर्छ। सो हामी एउटा दियो बालेका छौँ, त्यो दियोमा सरकारले जल मल र तेल थप्नुपर्छ।
यहाँ आभासाको अभियान लिएर देशव्यापी दौडानमा हुनुभएको छ। धेरै दुःख, समस्या, धेरै पीडा, ती घटनाहरूसँग नजिक हुनुहुन्छ। यो सबै तपाईँले जहाँ जहाँ अभियान लैजानु भएको छ, जुन उद्देश्य लिनु भएको छ, त्यहाँनिर महिला र बालबालिकाको अवस्था तपाईँले कस्तो देख्नु भएको छ? तपाईँको नजरले देखेका अनि ती महिलाहरूको र बालिकाको अवस्था कस्तो छ?
अब त्यो बालिकाको अवस्था त सारा नेपालीले हेरिराख्नु भएको छ, नेपालीले मात्रै नभएर राष्ट्र र अन्तर्राष्ट्रले हेरिराख्नु भएको छ। तर हामीले त अरूले चाहिँ आँखाले हेर्नु भएको छ, तर हामीले चाहिँ आँखा र मन अनि मस्तिष्क तिनटै तरिकाले हेरेका छौँ। त्यही भएर अभियान चलाउन बाध्य भयौँ। र देखेका मात्रै होइन, हामी त ती पीडा भोगेका पनि छौँ। त्यो पीडा निकाल्नलाई, ओकल्नलाई यो अभियान छेडेका छौँ हामीले। हामीले अर्काको पीडाको कुरा किन गर्नु? हामी त आफै एउटा त्यो पीडाबाट गुज्रेका, जस्तै स्वास्थ्य र शिक्षाको लागि म त 18 वर्षको उमेरमा ABCD सिकेको छोरी, म त एउटा मुस्लिम समुदायको छोरी, म त एउटा सामान्य परिवारको छोरी, जुन पढ्छु भन्दाखेरि जुन हामीलाई होइन तिम्रो त बिहे गर्ने बेला भइसक्यो, अब बिहे गरेर घर जाऊ, बालबच्चा जन्माऊ, तिम्रो रोल त्यो हो। तर मेरो मन र मस्तिष्कले के भन्यो भने के हाम्रो रोल बच्चा जन्माउने र बिहे गरेर अर्काको घर जाने मात्रै हो र? होइन, हामी लिडरसिप गर्नुपर्छ, हामी कोअर्डिनेसन गर्नुपर्छ, हामी नेतृत्व गर्नुपर्छ र हामी अगुवाई गरेर जुन पीडा र दुःख हामीले पायौँ सुरुमा, त्यो दुःख र पीडा अबका पिँढीले, अबका चेलीबेटीले नपाओस् भनेर स्वास्थ्य, शिक्षा र यो सहभागिताको कुरा ल्यायौँ। र आज जस्तै हामीले एसिड प्रभावित बालिकाहरू, बलात्कृत र हिंसामा परेका महिलाहरू, विभिन्न सङ्घर्षका गाथा बोकेका हाम्रा साथीहरू एउटै फोरममा, एउटै आसनमा र एउटै सवालमा जम्मा गर्दै राष्ट्रव्यापी रूपमा यो अभियानलाई हामी अगाडि बढाइरहेका छौँ।
बढाइरहनुहुनेछ। म एकछिन उता जोड्न चाहेँ, हाम्रो प्रदेश नम्बर 2 को संयोजक हुनुहुन्छ होइन तपाईँ, आभासाको शुभ नाम?
पुष्पा यादव। म चाहिँ यो आभासा अभियानको प्रदेश नम्बर 2 संयोजक।
संयोजक। तपाईँले प्रदेश नम्बर 2 को संयोजक हुँदै गर्दा जस्तो प्रदेश नम्बर 2 का अनि बेटी बचाउका अनि देखि लिएर त्यहाँ प्रदेश नम्बर 2 मा धेरै घटनाहरू पनि घटिरहेका छन्, कसरी काम गर्नु भएको छ र प्रदेश नम्बर 2 मा अहिले पनि महिला बालबालिकाका मुख्य समस्याहरू कसरी नियाल्नु भएको छ र के के हुन्?
अब त्यहाँ हेर्दाखेरि हाम्रो प्रदेश नम्बर 2 मै भन्दाखेरि अब अल नेपालकै भन्दा पनि प्रदेश नम्बर 2 मा चाहिँ अहिले धेरै नै समस्या तपाईँको यो एसिड पीडित होइन, दाइजो प्रथा, बालविवाह, त्यसपछि यो समस्याहरूले गर्दा चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ समस्याहरू आइरहेछ। अब प्रदेश नम्बर 2 कै सरकारले हाम्रो दुईटा अभियान पनि ल्याएको छ। हाम्रो मुख्यमन्त्री कार्यालयबाट चाहिँ बेटी बचाऊ बेटी पढाऊ अभियान चलाएको छ। त्यसमा चाहिँ त्यो अभियानमा खास गरी हाम्रो छोरीहरूको उत्साह होइन, उहाँहरूलाई एउटा भनौँ न जस्तै बच्चा नपढ्दा हामीले ट्रफी दिन्छौँ, चक्लेट दिन्छौँ होइन, उत्साह बढाउनको लागि। त्यसरी नै भन्नु उहाँहरूले एउटा अभियान अन्तर्गत साइकल वितरण ल्यायो, त्यसपछि बिमा ल्यायो होइन। त्यो खास गरी एउटा साइकलले अनि त्यो बिमाले हुनेवाला केही पनि छैन, तर उहाँहरूको एउटा प्रोत्साहन एउटा होइन मनोबल बढ्छ नि। अनि त्यो अभियानले धेरै चेन्ज ल्याएको छ हाम्रो 2 नम्बर प्रदेशमा। त्यस्तै तपाईँको नयाँमा चाहिँ सुरुवात भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सुरक्षित बेटी अभियान, त्यो अभियानको चाहिँ खासमा के रहेको छ भने जति पनि हिंसा भइरहेछ, चेलीबेटीमाथि जति हिंसा भइरहेछ त्यो कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यो टोल टोलमा गएर। अनि अर्को पनि अभियान छ तपाईँको ड्रग्स सम्बन्धी होइन, कसरी मुक्त हुन्छ युवाहरू अहिले लतमा फसेर पनि धेरै यस्तो काण्डहरू त्यो दुइटै रिलेटेड छ नि त। ड्रग्समा फसेर अब धेरै एसिड प्रहारहरू गर्ने होइन, अब धेरै खाएर मातेर बलात्कारहरू पनि त्यही केसमा रिलेटेड भइरहेको हुन्छ। अनि त्यसलाई कसरी हामी न्यूनीकरण गर्ने भनेर पनि यो अभियान चलाउन लाग्यो। यो अभियानमा हामीले खासमा अब त्यो अभियानमा म हुँदा पनि त्यही भएर मलाई अलिअलि भन्न मन लाग्यो। हामी कलेज कलेजमा गएर जस्तै 9-10 को स्टुडेन्टहरूलाई त्यो अभियान अन्तर्गत हामीले डकुमेन्ट्रीहरू फिल्म्सहरू पनि बनायौँ। त्यो डकुमेन्ट्री लिँदै अनि जाने अनि कलेजमा चलाएर त्यो भिडियो हेर्दा अलि मानसिकता अलि होइन भन्नुभन्दा अनि देखाएर गर्नुभन्दा बेटर हुन्छ नि त। अनि त्यो अभियान अन्तर्गत फिल्म भिडियोहरू बनायौँ। अनि त्यो अभियानमा चाहिँ हामीले कलेजमा गएर अनि कम्युनिटी बेसमा त्यो महिलाहरू जुन हुन्छ नि उहाँहरूको समूहमा गएर त्यसरी हामीले त्यो अभियानलाई चलाउने भन्ने हाम्रो निर्णय चाहिँ अहिले भएको चाहिँ अहिले मुभ चाहिँ गरे होइन, अहिले ट्रेनिङहरू भयो। अनि खासमा तपाईँको धेरै नै हिंसा भइरहेछ हाम्रो, अब बाहिर नहुँदा पनि बाहिर त भइ नै रहेछ, तर घरबाटै हिंसा भइरहेछ धेरै जसो। आफन्त नै मामा होइन काका तपाईँको साथीभाइले हिंसा भइरहेकै हुन्छ, तर पनि थाहा हुँदैन के त्यो एजुकेसन हिंसाको पहिचान गर्न सक्दैन।
हिंसाको पहिचान गर्न सकिन्छ।
अनि प्लस हिंसा भइसकेपछि हामीले आवाज उठाउन नसकेको होइन, अनि फेरि मिलो महत्त्व पनि धेरै हुँदो रहेछ नि त। अनि मिलो महत्त्वमा पनि धेरै मिलाउने, तर त्यो हिंसालाई चाहिँ हिंसा अब उहाँलाई हिंसाबाट बचाउनलाई हामीले चाहिँ आवाज कसरी उठाउने होइन भएको चाहिँ अब हिंसा भइसकेपछि त्यो सहनु सबैभन्दा ठुलो हिंसा हो नि त। त्यो आफ्नो आवाज आफै कसरी उठाउने यो आभासाले पनि अब सबै अभियान उस्ता उस्तै हो। हामीले मेन त हामीले चेलीबेटीलाई कसरी अगाडि बढाउने, हिंसाबाट कसरी मुक्त हुने भनेर नै यो अभियानहरू चलाइरहेछ नि। दिदीले खासमा अब दिदीसँग कसरी भेट भयो भने अलिकति म जोड्न चाहन्छु। दिदीले चाहिँ मलाई फेसबुकबाट भेटाउनु भएको, अनि फेसबुकबाट भेटेर अनि यस्तै यस्तो यस्तो अभियान छ नानी होइन, यसमा जोडौँ न त, प्रदेश नम्बर 2बाट हजुरको पनि अब यसमा सहयोग भयो भने हामीले राम्रो हुन्छ। अनि म पनि फेरि सोसलमा धेरै एक्टिभ कि, अनि हुन त अब सञ्चारकर्मी पनि हो, अनि छुट्टै मेरो अर्को फिल्ड अब कलाकारिता पनि हो। अनि मलाई मनपर्छ फेरि घुम्ने, यसरी गर्ने, अरूको हेल्प गर्ने, अनि त्यसरी जुड्यो यो कार्यक्रममा चाहिँ।
Thank you. हामी एकदम अन्तिम अन्तिममा छौँ र अन्तिममा जुन विश्वभरिबाट तपाईँको यो अभियान सशक्त आवाजलाई सुनिराख्नु भएको छ र दिदीबहिनी सम्पूर्ण दाजुभाइ जुन तपाईँलाई निहाल्नु भएको छ, सुन्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म अन्तिममा एउटै कुरा भन्न चाहन्छु कि आज मैले यो आभासा राष्ट्रिय अभियानको कल्पनाकार र यसको संयोजक म भए पनि यो अभियान मेरो मात्र होइन, यो अभियान मेरो सारा टिमको, यो अभियान प्रोभिन्स 1 2 3 4 5 7 को, अल नेपालको, र यो अभियान जतिले हेरिराख्नु भएको छ, जतिले सुनिराख्नु भएको छ, त्यो सबैको अभियान बन्नुपर्छ। र तपाईँहरूले कुनै पनि ठाउँमा जानुभयो भने मञ्चमा यदि महिला छैन भने र महिलालाई बोल्न दिएको छैन भने त्यस ठाउँहरूमा आवाज उठाइदिनुहोस् र हरेक ठाउँमा हुनुपर्छ आसनमा महिला, भाषणमा महिला अनि शासनमा महिला। र यो अभियान हामी 7 प्रदेशमा सकिसकेपछि 8औं वर्षमा हामी अन्तर्राष्ट्रिय लेभलको एउटा कन्फरेन्स या कार्यक्रम गरेर अरू देशको अभियान र अरू देशको दिवसहरू नेपालले मनाउँछ भने अब म भन्न चाहन्छु कि आभासा अभियान माघ 27 गते सबै देश र विश्वले मनाउनु पर्छ। यही म घोषणा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद र यहाँको यो अभियानले पक्कै पनि सार्थकता पाउनेछ र यहाँलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यहाँको महत्त्वपूर्ण समय र विचारको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम शुक्रिया, बहुत बहुत।
सलाम अलैकुम। यहाँहरूले हेर्दै हुनुहुन्थ्यो विशेष गरेर महिला अधिकारका सवालहरू, आसनमा महिला, शासनमा महिला र भाषणमा महिला। साँच्चीकै यो आभासा अभियान एकदमै जरुरी छ र अब कानुन बन्यो नेपालमा महिला मैत्री, धेरै भाषणहरू पनि छाटियो, धेरै पुरुषहरूले महिला मैत्री भाषण गर्नुहुन्छ अनि घरमा गएर आफूले खाएको थाल माझ्न सक्नुहुन्न र आफूले जुत्ता खोलेर मोजा श्रीमतीले धुनुपर्नेछ। पक्कै पनि उहाँका यी कुराहरू सुनेपछि पुरुष दाजुभाइहरू पनि सुध्रिनु हुनेछ र मनन गर्नुहुनेछ भनेर भन्दै महिलाहरूका यो सशक्त आवाज र अधिकारको लागि उहाँको आवाजलाई तपाईँले हेरिसकेपछि सेयर गर्न चाहिँ नभुल्नुहोला, किनकि प्रत्येक पुरुषहरूले सुन्न जरुरी छ र हरेक दिदीबहिनीहरूले मनन गरेर यो अभियानलाई साथ दिन जरुरी छ भन्दै फेरि पनि हामी यो अभियानमा सँगै हुनेछौँ र तपाईँहरूको साथको जरुरी छ र साथ दिनुहुनेछ भन्दै यो कार्यक्रम, यो बहसबाट म सरू सुनार पनि बिदा हुन चाहन्छु। यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो र सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.